दर्शक तथा श्रोता महानुभावहरू, मैले हजुरहरूलाई योभन्दा अगाडि काफल पाकेको चरीको कथा प्रस्तुत गरेको थिएँ भने आज म तपाईहरूलाई पाप र धर्मको रोचक कथा श्रवण गराउन गइरहेको छु। सबैले कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। राधे राधे। कुनै गाउँमा कमला खोलाको छेउमा सन्ते र माइते नाम गरेका दुईजना माझीहरू बस्दथे। उनीहरूको खेतीपाती गर्ने जग्गा जमिन केही पनि थिएन। उनीहरू सधैँ नजिकै रहेको खोलामा जाने, माछा मारेर ल्याउने, त्यो माछालाई नजिकैको बजारमा लगेर बेचबिखन गर्दथे। यसैगरी माछा बेचेर आएको रकमले आफू अनि परिवारहरूको पालन पोषण गरी नुन तेल र खर्च बर्च समेत चलाउँथे। एक दिन नजिकै आफ्नो घरभन्दा माथि गाउँमा सत्यनारायण भगवानको पूजा रहेछ। पूजाको प्रसाद खाने निम्तो दुईजनालाई नै थियो। सन्ते भन्दछ, साथी, आज हाम्रो गाउँमा सत्यनारायण भगवानको पूजा छ, रात्रिमा भजन कीर्तन प्रसाद वितरण हुन्छ रे, के गर्नु, धर्म कार्यमा सहभागी हुनुपर्छ, कहिलेकाहीँ आराम पनि लिनुपर्छ। खोलाको माछा जहिले मारे नि हुन्छ, कसले पो लैजान्छ र। यस्तो भगवानको पूजा गाउँमा सधैँ हुँदैन, त्यसैले आज हामी माछा मार्न नजाउँ, पूजामा जाउँ। हामीले जिन्दगीभर माछा मारेर कति पाप गरेका छौँ। नारायण भगवानको पूजा प्रसाद खान पाइयो भने यतिन्जेल गरेको पाप पनि कटनी हुन्थ्यो होला, मरेपछि पनि सुख पाइएला। सन्तेको कुरा सुनेर माइते मनमा नै खुसी भयो। सँगसँगै माछा मार्न जाँदा ठुल्ठुला माछाहरू सधैँ सन्तेले मात्र छोप्दथ्यो। आज सन्ते माछा मार्न नजाने भनेकोले सबै माछा ऊ आफूले मात्र मार्न पाउने भयो। यसैले माइतेले भन्यो, पूजामा जाने भए तिमी मात्र जाऊ, म त माछा मार्न जान्छु। यति भनेपछि सन्ते पूजामा गयो। माइते जाल बोकेर माछा मार्न भनी खोलातिर झर्यो। बर्खा मास, अँधेरी रात, बोल्ने साथी नि कोही नि नहुँदा माइतेलाई व्यर्थै माछा मार्न आएछु जस्तो लाग्यो। त्यो दिन माछा पनि त्यति पाइएन। माछा मार्न आइहाले। आएपछि एक छाक तिउन पनि नपुर्याई कसरी रित्तै घर फर्कनु। यस्तै तर्कना गर्दा गर्दै रात बित्यो। माइतेले एउटा पनि माछा मार्न सकेन। उसलाई लाग्यो, नारायण भगवानको पूजामा गएको भए प्रसाद खान पाइन्थ्यो, नाचगान पनि हेर्न पाइन्थ्यो। सन्तेले त भनेकै हो, तर मैले उसको कुरामा वास्ता गरिनँ। काम गर्दा एकातिर साथी रिसाउनु, अर्कोतिर नारायण भगवानको पूजाको प्रसाद नै खान नपाउनु। सन्तेले त पूजाको प्रसाद त खायो, मैले त हरिको नाममा हरियो पनि भन्न जानेको छैन। खोलाको माछा मारेर मैले जिन्दगीभरि कति पाप गरेँ। यस जन्ममा त यस्तै माझी भएर जन्मे, अर्को जन्ममा के भएर पो जन्मिने हो। यस्तै यस्तै तर्कना गर्दै थियो, उज्यालो भयो। माइते सुस्केर हाल्दै घर फर्कियो। उता पूजामा गएको सन्तेलाई एक्लै बसेर हेरिरहँदा छटपटी लाग्न थाल्यो। सबै आफआफ्ना काम धन्दामा लागे। उसँग बोल्ने बस्ने साथी कोही पनि भएन। ऊ मनमनै भन्न थाल्यो, आज खोलाको माछा जति सबै एकलौटी माइतेले मार्यो होला। माछा मार्न गएको भए बरु साथी पनि नरिसाउने, भोलिलाई तिउन पनि हुने थियो। व्यर्थै पूजामा आएको। कति बेला पूजा सकिने हो, कति बेला नैवेद्य बाँडिने हो, निन्द्रा मात्र खेर गयो। मैले नैवेद्य खाएर जान छोराछोरीको पेट भरिने होइन, मरेपछि बरु जे हुन्थ्यो हुन्थ्यो। यस्तै तर्कना तर्क वितर्क गर्दा गर्दै सन्ते भुसुक्क निदाएछ। पूजा सकियो, नैवेद्य बाँडियो, नाचगान भयो, तर सन्तेलाई कसैले पनि उठाइदिएनन्। अरू त के कुरा, उसले पञ्चामृतसम्म पनि खान पाएन। बिचरा सन्ते भोलिपल्ट उज्यालो भएपछि मात्र बिउजियो र आफ्नो घरतिर दौड्यो। भोलिपल्ट फेरि सन्ते र माइतेको दुवैजनाको भेट भयो। दुवैले आफआफ्नो असफलता बताएर पछुतो पनि गरे। त्यसपछि ती दुईजनाले जीवनभर नछुटिने प्रतिज्ञा गरे।
उनीहरू जे काम पनि मिलिजुली गर्थे, जे चिज पाए पनि बाँडीचुँडी खाने गर्दथे। संजोगवश एक दिन माछा मार्दा मार्दै एक्कासी ठूलो बाढी उर्लेर आयो। उनीहरू बाहिर निस्कन पनि सकेनन्। दुवैजनालाई खोलाले बगायो। दुवैजना त्यहीँ मरे। अहिलेसम्म भेट्न सकिएन। गाउँलेहरू भेला भएर कति खोजी गरे, तब पनि भेटिएन। तर एउटा किंवदन्ती कमला खोलाको लेखिएको छ। पाप र धर्म, स्वर्ग र नर्कको कुरा चल्दा जसले पनि यही कथालाई अघि सार्न सक्नुहुनेछ। सबैभन्दा ठुलो कुरा काम हो। आफ्नो काम छोडी अन्त लाग्नु जाति हुँदैन। माछा मार्ने स्वर्ग गयो, पूजामा जाने नर्क गयो। आजलाई यो लोककथा यति नै। यस्तै यस्तै लोककथा सुन्नका लागि मेरो आफ्नै युट्युब च्यानल बेलसोत खबरलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सम्पूर्ण दर्शक श्रोता महानुभावहरू समक्ष बिदा हुन्छु। हस्त, धन्यवाद। राधे राधे।